हेलो नमस्ते। अहिले भने म ठ्याक्कै यो पछिल्लो पटक तपाईँहरूलाई भनेको थिएँ म नयाँ लोकेसनमा गएर तपाईँहरूलाई चाहिँ अर्को पटक हाइकिङको चाहिँ रुटहरू बताउँछु भनेको थिएँ। ठ्याक्कै यो अहिले चाहिँ हामी पाङ्ग्रेबाट तल आएको आधा घन्टा लाग्यो है, ओह्रालो झर्न चाहिँ आधा घन्टामा चाहिँ ठ्याक्कै हामी यहाँ खोलामा आइपुग्यौँ होइन। हाइवेबाट आधा घन्टा लाग्दो रहेछ। अनि अब हामी माथि जाँदैछौँ उकालो हाइकिङ चढ्नु जाने आज होइन। मसँग चाहिँ आज साथमा मेरो श्रीमती पनि छ है। अब हामी जाने चाहिँ यो देख्नुहुन्छ यो माथि, अहिले यताबाट आएको हामी यसरी गएर यो माथि यो डाँडोमा जाने हो, माथि यो होइन टपमा पुग्ने हो, पिक पोइन्टमा पुग्ने हो यसको। अब हेरौँ हामी कति टाइम लाग्छ त्यहाँ, तपाईँहरूलाई फेरि माथि गएर बताउँछु। गाइज यो पानीको मुहान यहाँ छ होइन, यहाँबाट माथि पानी चाहिँ पाइँदैन। यो लास्ट स्टेसन हो पानीको, यहाँभन्दा माथि छैन पानी। यहाँ अहिले यो प्याक गरिसकेको रहेछ यहाँ सबै है, यहाँकोहरूले जेनेरेटर सेनेरेटर सब ढाकेछ है, दसैँ बिदामा गएको रहेछ।
के पानी हो त त्यो?
अहिले हामी यहाँ पानी सानी भऱ्यौँ होइन। अनि अब यी उकालो चढ्नलाई ड्रेस चेन्ज भयो हाम्रो, अब हामी उकालो चढ्दैछौँ।
हामी कताबाट जाने हो यसरी?
भाइहरू बिदामा गएको रहेछ। यो नेपालकै सबैभन्दा ठुलो फलाम खानी धोबादी खानीको जेनेरेटर छ यहाँ, यो पानी लिफ्टिङ गर्नलाई यहाँ तलबाट चाहिँ पानी लिफ्टिङ गर्छ होइन। अब हामी यता लाग्ने हो। ठ्याक्कै यो धोबादी फलाम खानीको परीक्षणको लागि ड्रिल भइरहेको ठाउँमा आइपुग्यौँ। यो देख्न सक्नुहुन्छ यो फलाम खानी यहाँ ड्रिल भइरहेको छ होइन। काम यहाँ लगभग 5 महिनादेखि काम चलिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो ड्रिल पोइन्ट यो हो, यहाँ ड्रिल भइरहेको छ। अहिले भने यो काम दसैँ लागेकोले स्थगित गरिएको छ। यहाँ तिरपाल टाँगेर मजाले अस्ति आउँदा खुला थियो, आज चाहिँ यो जेनेरेटर पुरै यहाँ छोपेर गएको रहेछ भाइहरूलाई। भाइहरूले चाहिँ अघि माथि भेटेको थियो भाइहरूलाई, उहाँहरूले चाहिँ यो दसैँको बिदा मनाउनलाई गर्नुभएको रहेछ। देख्न सक्नुहुन्छ यो ड्रिलिङ पाइप यहाँ होइन, यो नेपालकै सबैभन्दा ठुलो फलाम खानी धोबादी फलाम खानीको चाहिँ परीक्षण भइरहेको छ यहाँ है, देख्न सक्नुहुन्छ। झन्डै यहाँ 5 महिनादेखि काम भइरहेको छ। फलामको मात्रा कति छ भन्ने विषयमा चाहिँ परीक्षण भइरहेको छ। भाइहरूसँग भेट भएन, भेट भएको भएदेखि भाइहरूसँग फेरि छोटो कुराकानी गर्नुहुन्थ्यो। भाइहरू दसैँमा बिदा जाने भनेर घर हिँडिसकेको अवस्था रहेछ। सो त्यहाँ चाहिँ हामी देख्न सक्छौँ यो चाहिँ धोबादी फलाम खानीको परीक्षण गरिरहेको एउटा केन्द्रबिन्दु। अब भने हामी यताबाट उकालो लाग्दैछौँ। अब हाम्रो उकालो पोइन्ट सुरु भयो। बाट आएर यो भिरबाट यसो माथि चढ्नुपर्छ है गाइजहरू। कस्तो उकालो छ होइन, बाटो छैन बाटो, अब यस्तै भिरभिरी चढेर जाने हो।
बाटो छैन त हौ,
हिँड हिँड है, भिरभिर जाने।
अलिअलि बाटो भएछ। हजुर
हर्रा गाइज, यो हर्रा भेटिएको छ है जङ्गलमा। अहिले हामी उकालो चढ्दैछौँ। यी हर्रा यो पछि अहिले हामी टिप्छौँ। अहिले चाहिँ उकालो जाँदैछौँ, फर्किँदा हामी बटुल्छौँ। गाइज मेरो श्रीमतीले यहाँ बाटो भेटाएन, यो बाख्रे घारीमा हराएको छ, बाटो नभेटाएर guys.
होइन, अलिअलि त बाटो हुनु पर्ने है, न त अडी
Hiking,
यस्तो त हुन्न है।
new location hiking searching गरेछौँ बाटो होइन। हिँडेर चाहिँ सिधै अगाडि जाने
यस्तो बाटो नि हो र।
बाटो खोजीमा हामी यहाँ छौँ। गाइजहरूलाई मैले अस्ति भनेको थिएँ नि अर्को हप्ता आउँदाखेरि मजाले फुलेर बसेको हुन्छ भनेर, अझै प्रष्ट रूपमा फुले होइन है। देख्न सक्नुहुन्छ यो जङ्गलभरि छ यस्तो फुलहरू होइन, अझै यो फुलिसकेको छैन। तर पनि हेर्नु अर्को पटकमा अझै यो फुलेको भेटिन्छ। अझ माथि, यहाँभन्दा अझ माथि बाक्लो छ। ल हेर्नुहोस् त, जङ्गलैभरि फुल फुलेको छ यस्तो मजाले। अझ यो प्रष्ट फुलेको छैन है, अझै हप्ता दिनमा आउँदाखेरि बेस हुँदो रहेछ है। अर्को हप्ता कोही आउने साथीहरू छ भने सम्पर्क गर्नु है। यस्तो मजाले फुलेछ हेर्नु त, यो जङ्गलैभरि पुरै लपक्क फुलेछ। यता माथि पनि हिँड्न नसकेर बसेको मान्छे यतातिर पनि फुलेछ। हामी जाने अझै माथि हो, यो टपमा। मैले भन्थेँ नि टेकेर हिँड्नुपर्छ भनेर, बुढी हातले टेकेर हिँडे है। हेर्नु त है गाई चाहिँ हाइकिङ आएको हेर्नुहोस् त यहाँ।
पानी आउँछ क्या?
गाइज अहिले भने लगभग लगभग हामी आधा बाटो आइपुग्यो तलबाट। अझै हामीलाई यहाँ माथि पुग्न आधा घन्टा जस्तो लाग्छ, 30 मिनट जति जस्तो लाग्छ। तर बाटो चाहिँ एकदम ठाडो छ है त। यो ठाडो बाटो हुँदै चढेर आएको गाइज। अब यता माथि जाँदैछौँ। घाम चर्को छ, छाता खोलेर ओढ्नुपर्ने अवस्था। यहाँ हेर्नु त माथिको भ्यू कति मजाको छ, कुहिरो लागेको ठाउँमा है। हामी जाने यो डाँडोको अझै उतापट्टि हो, पिक पोइन्ट उतापट्टि छ अर्को है। ल थकाइ लागेर यहाँ हिँड्न नसकेको अवस्था हेर्नुहोस्। ऊ अब झरना पारिपट्टि दामी झरना छ हो त्यहाँ है। हरियाली घाँसको बाटो हुँदै आएको होइन, एकदम अप्ठ्यारो छ यस्तो चढ्नु पर्ने। हेर्नुहोस् है, घाँससम्म चढ्दै गर्नुपर्छ। ल अब यसरी हुँदा हामी यसरी जान्छौँ। यो फर्स्ट पिक पोइन्ट यो हो, तर आज हामी सेकेन्ड पिक पोइन्टमा जान्छौँ। देख्न सक्नुहुन्छ बाटो कस्तो ठाडो छ है, घाम पनि लागेको छ, छाता नओढी हिँड्नै नसक्ने अवस्थामा। कस्तो लागिरहेछ तिमीलाई हाइकिङ?
कस्तो लाग्यो भने रमाइलो
थकाइ कतिको लागेछ?
लागेछ नि थकाइ, सास बढेछ अरूभन्दा नि।
सास बढेछ है। पर हेर्नु त झरनाहरू छ पर है। अब धेरै छैन, यही हो, आइसक्यो है। हामी तलबाट आएको पारी गाउँ हुँदै यसरी आएको, यहाँ आइपुगिसकेछौँ। अब यहाँ पुग्ने हो, नजिकै छ अब। हो घाम लाग्यो गाइस, हो रमाइलो भइरहेछ माथि आइपुग्दा है। त्यहाँ अस्तिको झरना पनि देखिरहेछ त्यहाँ, त्यता पनि झरना देखिएछ है। यता अब यस्तो ठाडो उकालो चढेर आएको, पिक पोइन्टमा आइपुग्यो है। अब थोरै छ माथि, जस्ट 20 मिटर माथि भएपछि सास बढेछ होइन। आज चाहिँ अलिक छिटो भयो। बिहान हामी कति 10:40मा तलबाट हिँडेको, 12 बज्यो भनेपछि झन्डै हामीलाई 1 घन्टा 20 मिनट लाग्यो यहाँ आउनलाई। अब ठाउँ ठाउँमा चाहिँ छोटो 5-10 मिनटको छोटो छोटो विश्राम लिएर आइपुग्यो। 1 घन्टा 20 मिनटमा चाहिँ श्रीमती र म चाहिँ यहाँ आइपुग्यौँ। अब गाइज फाइनल्ली हामी यो फर्स्ट पिक पोइन्टमा आइपुग्यौँ है। यहाँ आइपुग्यौँ, देख्न सक्नुहुन्छ एकदमै थकाइ लागेर आइपुग्यौँ है। श्रीमती पनि आइपुग्यो सँगै। अब अहिले एकछिन हामी यहाँ रेस्ट गर्छौँ शीतलमा, त्यसपछि हामी उ त्यो सेकेन्ड पिक पोइन्ट हेर्छौँ। थर्डमा चाहिँ हामी जाँदैनौँ, सेकेन्डसम्म चाहिँ हामी हेर्छौँ।
त्यहाँ कस्तो छ, अनि त्यहाँ राम्रो रहेछ भने हामी त्यहाँसम्म चढ्छौँ फेरि। अहिले म यो सेकेन्ड डाँडोको चाहिँ पिक पोइन्टमा छु होइन। घाम यस्तो चर्को लागिरहेको छ। म यहाँ क्याम्पिङ गर्न ठिक छ छैन भनेर हेर्न आएको। जस बेस त मिलेको छ, तर यहाँ शीतल चाहिँ पटक्कै रहेनछ है, जति त्यो वानमा थियो होइन। प्वासे डाँडाको वानमा, प्वासे डाँडा वानमा चाहिँ जतिको चाहिँ यो शीतल थियो नि त्यहाँ, किन भन्दा दुई चारवटा रुखहरू पनि छ प्वासे डाँडा वानमा। यो प्वासे डाँडा 2 हो, 2को पिक पोइन्ट। यहाँ खासै त्यस्तो रहेनछ। अब प्वासे डाँडा 3 माथि है देख्नुहुन्छ, यस्तो दामी छ त्यो होइन। प्वासे डाँडा 3मा चाहिँ अहिले यहाँबाट जान चाहिँ अलिक अप्ठ्यारो रहेछ। यो मेरो दोस्रो हाइकिङ हो होइन। म त्यो 3मा चाहिँ अहिले जान सक्ने अवस्थामा चाहिँ रहेन, एकदमै हाइट रहेछ। किन भन्दा मैले फेरि वहाँ प्वासे डाँडा 1मा मेरो मिसेसलाई मैले वहाँ छोडेर आएको छु, ऊ त्यहाँ बसिरहेको छ होइन। यहाँ चाहिँ क्याम्पिङ गर्न मिल्ने रहेछ भने उसलाई यहाँसम्म लिएर आउँछु भनेको थिएँ, तर यहाँ चाहिँ आउन सक्ने अवस्था चाहिँ रहेनछ। यहाँ घाम बढी छ, चर्को छ, यहाँ बस्न चाहिँ सकिँदैन। क्याम्पिङ राख्न त मिलेछ होइन, त्यही पनि यहाँ रेस्ट गर्ने अलिक गर्मी बढी हुन्छ, त्यही भएर सो हामी आज क्याम्पिङ चाहिँ वानमै गर्छौँ होइन, प्वासे डाँडा 1मै गर्छौँ। अनि यो प्वासे डाँडा 2मा बसेर मैले तपाईँहरूलाई यहाँको भ्यू देखाएँ चारैतिरको। प्वासे डाँडा 3मा चाहिँ अस्ति ड्रोन छुटे पनि आज चाहिँ ड्रोन सब चेक गरेर मात्र हिँडेछु, ड्रोन सब लिएर आएको छु। आज चाहिँ म तपाईँलाई प्वासे डाँडा 1 2 3 तिनवटैको चाहिँ तपाईँहरूलाई चाहिँ म ड्रोन सट देखाउँछु। यस्तो दामी छ होइन, हाइकिङ आउनुपर्छ। ठ्याक्कै पारीबाट ओह्रालो झर्दाखेरि हामी 40 मिनटमा चाहिँ पाङ्ग्रे घाटबाट तल खोलामा झऱ्यौँ भने खोलाबाट यहाँ माथि आउँदा 1 घन्टा 20 मिनटमा आयौँ। एकदम स्लोमा आउँदाखेरि, नत्र भने 1 घन्टामा मजाले आइपुग्दो रहेछ यहाँसम्म हो। तपाईँ हामी जस्तो मान्छे 1 घन्टामा मजाले आउँछ। म मिसेससँग आउँदाखेरि अलिकति उयो हिँड्न सकेन, सो हामीलाई चाहिँ 1 घन्टा 20 मिनट लाग्यो होइन। ल हेर्नुहोस् त, ल एकचोटि म प्यानोरामा देखाउँछु है पुरै। ल हेर्नुहोस्, दामी छ। यही हो प्वासे डाँडा 2को पिक पोइन्ट है। 3 चाहिँ त्यहाँ माथि छ, 3मा चाहिँ अझ गइएन।
हेलो गाइज, भर्खरै हाम्रो ड्रोन सट पनि सकियो होइन, क्याम्पिङ पनि सकियो। अब हामी लगभग लगभग अब तल फर्किने तयारीमा छौँ है। तलबाट आउँदाखेरि जति पनि थकाइ लागेको थियो नि त्यो सब थकाइहरू सब मेटियो क्या यहाँ एकछिन बस्दाखेरि। अरू देवचुली डाँडातिर जाँदाखेरि चाहिँ कस्तो भन्दा जति माथि गयो त्यति थकाइ लाग्ने, जति माथि गयो त्यति थकाइ लाग्थ्यो होइन। तर यहाँ चाहिँ त्यस्तो होइन रहेछ क्या। यहाँ माथि आयो भने होइन तपाईँको शरीरलाई अलिकति थकाइ त लाग्छ होइन, त्यही पनि यहाँ आइसकेपछि इनर्जी छुट्टै आउँदो रहेछ क्या। यो ठाउँको विशेषता नै यस्तो रहेछ कि तपाईँको जुन अहिले यो बसेको हामी बसेको यो डाँडो छ नि, यो भनेको नेपालको सबैभन्दा ठुलो फलाम खानी, दबादीको चाहिँ यो फलाम खानीको चाहिँ ठाउँ हो। यसको फेदीमा परीक्षण भइरहेको छ होइन। यता पारी डाँडातिर परीक्षण सकिसक्यो। यो फलामको मात्रा राम्रो छ त्यो साइडमा, यो साइडमा पनि केही आइरहेको छ। एउटा छुट्टै किसिमको भाइब्स दिँदो रहेछ क्या यो, के भन्छ यो फलाम खानीको माथि भएर होला। तपाईँ यहाँ माथि आइसकेपछि यो गर्मी भएको महसुसै गर्नुहुन्न, गर्मी भएको अलिकति थकाइ लागेको होइन, एकदम इनर्जी भित्रैदेखि आउँदो रहेछ यो ठाउँमा। त्यस्तो थकाइ लागेको केही उ नै हुँदैन है। त्यसको लागि आउनुहोस्, एकपटक घुम्नुहोस् होइन, रमाइलो छ ठाउँ। ड्रोन सट पनि हेर्नुहोस् अनि कस्तो लाग्छ। फेरि यो तल फुलहरू फुल्दैछ, अब हप्ता 10 दिनमा एकदम राम्रो फुल्छ। हप्ता 10 दिनमा फेरि आउने हो भने यस्तो मजाको छ तल, त्यो अहिले देखाउँछौँ त्यो पनि। हेर्नुहोस् यताको भ्यू, माथि डाँडातिर क्याम्पिङ छ यहाँ, पारी डाँडा यसरी दामी छ ल। आजको हाइकिङ कस्तो भयो,
एकदम रमाइलो भयो,
कस्तो छ यो ठाउँ?
राम्रो हो।
हो, कतिको थकाइ लाग्छ अहिले?
खासै त्यस्तो लागेको छैन।
खुट्टा त फेरि टेढो टेढो देखिन्छ त।
टेढो टेढो नङ दुखेछ नि त अघि ओह्रालो झर्दाखेरि।
गाइज अब हामी ओह्रालो लागेको है, बुढाबुढी अब झर्दैछौँ। हेर्नुहोस् यही साइडबाट झर्दैछौँ हामी, यहाँबाट लास्ट एकचोटि फाइनल्ली हेर्दैछौँ यता। हेर्नुहोस् सर यहाँको भ्यू है, मजाले माथि डाँडा। ल हेर्नुहोस् यतातिरको। अब चाहिँ हामी यस्तरी झर्ने हो। ठ्याक्कै हामी यहाँ 12 बजे आइपुगेको थियौँ, अहिले 2 बज्नै आँट्यो है। लगभग लगभग हामी 1-1.5 घन्टा बस्यौँ यहाँ, बस्यौँ होइन, क्याम्पिङ स्याम्पिङ गऱ्यौँ, यहाँको ड्रोन सटहरू हाल्यौँ, दायाँ बायाँको भ्यूहरू मजाले क्याप्चर गऱ्यौँ होइन। आज यस्तो बादल पनि नलागेको तपाईँ देख्न सक्नुहुन्छ, पुरै डाँडा एकदम सफा छ है। सुरुमा आउँदाखेरि अलि हल्का कुहिरो लागेको थियो, अहिले त्यो पनि हट्यो। मजाको एकदम राम्रो भ्यू चाहिँ क्याप्चर गऱ्यौँ। अब 2 बज्यो, अब चाहिँ हामी तल जाने तयारीमा छौँ होइन। सब हाम्रो प्याक गरेर अब चाहिँ हामी तलतिर लागेको। हेर्नुहोस् यहाँ को हिँड्छ यसरी, चार खुट्टा टेकेर कसले हिँड्छ यसरी?
बरु यसरी समाएर जान्छु म त। जुत्ता समाउनु त पाउँछु, न केही समाउनु न केही।
गाइज यस्तो छ है हिँड्नुपर्ने बाटो। आउँदाखेरि म उताबाट आएको थिएँ, अलि त्यहाँभन्दा राम्रो छ यो बाटो भनेर भाइले भन्यो। कहाँबाट झर्ने त यो त बाँदर लड्ने जस्तो भिर छ त। यस्तो यो बाँदर लड्ने भिरमा पठाइदियो त भाइले त मलाई है। यस्तो डेन्जर बाटो पठाइदियो क्या। यस्तो छ गाइस बाटो, ठाडै छ है, ठाडै छ, ठाडै छ। बिहान यही बाटो चढेको हो है। बगेको पानी पऱ्यो भने त गाइस यो बाटो त बन्द हुन्छ त। धन्न म माथि गएपछि पानी चाहिँ परेन है। बाटो हेर